Hello guys, welcome back to my channel. आज चाहिँ म चिटिक्क परेर औँसीको लागि सपिङ गर्न हिँड्दैछु। अनि यति चाँडो औँसीको सपिङको लागि हिँड्दैछ भन्ने सोच्नुभएको होला। मेरो चाहिँ भोलि पर्सि सुटिङ छ, त्यसपछि फेरि अर्को सिरियलको कन्टिन्यू सुटिङ छ। अनि मलाई चाहिँ सपिङ गर्न जान टाइम अलि नहुने भएर 25 गतेसम्म सुटिङ छ, 26 गते औँसी छ, त्यही भएर 26 गते बिहानै जान्छौँ। अनि 25 गतेसम्म सुटिङ हुने भएर म चाहिँ सपिङ गर्नलाई मलाई फुर्सद हुँदैन, त्यही भएर चाहिँ म आजै सपिङ गर्न जाँदैछु। अनि आज भने म दुईजनाको लागि सपिङ गर्न जाँदैछु, एउटा मेरो मम्मी, एउटा मेरो सासू मम्मी। अनि हजुरहरूले चाहिँ रबिन्स खै एक्लै सपिङ गर्न जाँदैछ हिँड्दै हिँड्दै भन्ने सोच्नुभएको होला। रबिन्स चाहिँ काममा जानुभएको छ, अनि त्यसपछि म एक्लै जाँदिनँ, हजुरहरूलाई थाहा छ मेरो बिन्ता दिदी चाहिँ। अनि म बिन्ता दिदीको रुम जाँदैछु हिँड्दै, मेरो रुमबाट बिन्ता दिदीको रुम नजिकै छ। अनि यहाँबाट बिन्ता दिदीको रुम जान्छु, अनि बिन्ता दिदी म सपिङको लागि जान्छौँ, म एक्लै जाँदिनँ। त्यसो म र बिन्ता दिदी भेट भएर के गर्दैछ मेरो बिन्ता दिदीले ब्यागलाई। अब हामी चाहिँ यहाँबाट न्यु रोडतिर जान्छौँ सपिङ गर्नलाई। धन्न अहिले त शीतल लाग्यो, कस्तो घाम चर्केको थियो, घाम चाहिँ अझै पनि चर्किरहेको छ, तर हावा आइरहेको छ। अब चाहिँ हामी जान्छौँ गाइज। गाइज हामी चाहिँ हिँडिरहेको छौँ सामान किन्नलाई। सोचेको जस्तो सामानै कहीँ पाइरहेको छैन, न ब्याग पाइयो न ट्र्याक सुट पाइरहेछ, दिमाग खराब भएको छ गाइज। गाइज हामी आएको यहाँ 2-3 घन्टा भइसक्यो, तर 2-3 घन्टामा हामीले खोजेको सामान कहीँ पनि पाइएन। त्यही भएर चाहिँ हामी तिनजना खाजा खान आएको छौँ। अनि अब चाहिँ हामी खाजा खान्छौँ। खाजा खाएर बल्ल सामान खोज्न फेरि हिँड्छौँ। इनर्जीको लागि खाजा खानै पर्यो, गाह्रो छ साथीहरू। हाम्रो खाजा आयो एउटा। गाइस खाजा खायो झन्डै यो पनि बिर्सेको मैले। Thank you. So finally guys मेरो सासु आमाको कपडा चाहिँ किनियो, अनि मम्मीको लागि चाहिँ कपडा पाएन। अब हामी यहाँ बसन्तपुर जाँदैछौँ। बसन्तपुरबाट भित्रभित्र कालीमाटी जान्छौँ। त्यो बाटोमा चाहिँ काहीँ मेरो मम्मीको पनि ब्याग पाइयो भने किनिन्छ, नत्र भए अब मम्मीको लागि पछि नै किन्ने भन्ने विचार गरेँ। जे होस् एउटा मम्मीको लागि भए पनि पायो, त्यसैमा खुसी छु म। बिन्दा दिदी हाँसी। यो बसन्तपुर एरिया चाहिँ जति घुमे पनि नपुग्ने रहेछ गाइस। हामी अहिले यहाँ छौँ, कति भिड छ। Oh my God. So guys यहाँ चाहिँ हामी मम्मीको लागि कुनै ब्याग पाइन्छ कि भनेर हेर्दैछौँ।
यो देखाउनु, यो ओढाउने राम्रो छ तर अलिक सानो भयो।
अनि यो डोरी यसको ला त, यो लाएर देखा त, त्यहाँ उस गरेर देखा न, यसो मिला।
सो गाइस हामी चाहिँ अहिले बोक्सीको घर फिल्म हेर्न जाँदै थियौँ। अनि हाम्रो नैकापमा चाहिँ मेला लागिरहेको रहेछ, महोत्सव लागिरहेको रहेछ। अनि त्यो ठ्याक्कै देख्यौँ हामीले, अनि एकछिन छिरौँ न त भनेर टाइम थियो। अनि म र रबिन्स चाहिँ यो मेलामा छिरेको छौँ।
यहाँ चाहिँ जुत्ताहरू पनि सस्तोमा रहेछ। सो गाइज मैले चाहिँ यो जुत्ता लिन थालेँ। अब चाहिँ हामी जाँदैछौँ बोक्सीको घर। हामी बोक्सीको घर जाँदैछौँ गाइज, हेर्नु।
घुन्टी खेल्न आइज।
सो गाइज, मेरो चाहिँ औँसीको सपिङ पनि लगभग भयो। अब अलिअलि सानोतिनो सामान चाहिँ त्यही औँसीकै दिन किन्दा पनि हुन्छ। जे होस् मेन सामानहरू चाहिँ मेरो मम्मीको लागि ब्याग पनि पाइयो, मेरो सासु मम्मीको लागि कपडा पनि पाइयो। अनि अब चाहिँ म हजुरहरूलाई बोक्सीको घरको रिभ्यू दिन जाँदैछु। खासमा सुरुमा चाहिँ मैले बोक्सीको घर हेर्न जाँदाखेरि चाहिँ खासै राम्रो नर्मलै होला, त्यति धेरै एक्सपेक्टेसन बोकेर गएको थिइनँ। प्रायः जस्तो हाम्रो नेपालीहरूको चाहिँ के बानी हुन्छ भने फिल्म रिलिज हुँदै गर्दा ट्रेलर हेर्दै गर्दा चाहिँ एकदम हाई एक्सपेक्टेसन बोकेर फिल्म हेर्न जान्छौँ, जसको कारणले चाहिँ हामीलाई अलिक फिल्म मन पर्दैन। अब हाम्रो त्यति धेरै मोडर्नाइज ऊ पनि छैन, जस्तै बलिउड हलिउडहरूको जस्तो मोडर्नाइज कन्सेप्टहरू हाम्रो दिमागमा अलिक छैन, नेपालले त्यतिसम्म कहिले बनाउन सकिसकेको छैन। अनि एक्सपेक्टेसन हाई बोकिसकेपछि चाहिँ निराशा भइन्छ, मन पर्दैन। अनि मैले के जस के के दिजूले बनाउनु भएको फिल्ममा चाहिँ धेरै हाई एक्सपेक्टेसन बोकेर गएको थिइनँ। अनि मलाई चाहिँ अब धेरैजनाले त्यहीँ हलमा पनि कसले के भन्नुभयो कसले के भन्नुभयो, इन्डिङ राम्रो भएन, इन्डिङ यस्तो हुनुपर्ने भन्ने किसिमको कुरा गर्नुभयो। तर मलाई चाहिँ पर्सनल्ली भन्दाखेरि एकदमै मन पर्यो फिल्म। जुन हाम्रो नेपाली समाजको रियालिटी छ, नेपाली समाजमा जसरी महिलाहरूलाई हेप्छन्, के कारणले गर्दाखेरि चाहिँ महिलाहरूलाई बोक्सीको नाम दिइन्छ, अथवा बोक्सी हुन बाध्य, अब बोक्सी भनेको एउटा मन्त्र हो भन्छन्, अब त्यो मलाई त्यो विषयमा खासै धेरै थाहा छैन, त्यतातिर नजाम। तर जे होस् यो फिल्मले चाहिँ एकदम हाम्रो नेपाली पहिला पहिलाको समाजमा बाल विवाहहरू, जस्तै हाम्रै मम्मीहरूको बिहे पनि 15-16 वर्षमा बिहे भएको हो होइन। अनि जे होस् बाल विवाहको विषयमा अनि त्यो स्ट्रगल हुन्छ नि, एउटा नर्मल लेडीको स्ट्रगल हुन्छ नि, एउटा पहिलाको समाजमा नर्मल एउटा छोरी मान्छेले गर्नुपर्ने स्ट्रगलको विषयमा छ, जुन चाहिँ स्ट्रगल एउटा सानो कलिलो उमेरबाट सुरु हुन्छ। लगभग भनौँ न हामी 15-16 वर्ष त अझै ठुलै भयो, पहिला पहिलाको जमानामा त 5-6 वर्षमा पनि बिहे हुन्थ्यो अरे होइन। तर जे होस् त्यो हिसाबको स्ट्रगल, जुन त्यो बाल विवाह गरेको बच्चाले जुन स्ट्रगल गर्छन्, उसलाई जुन पीडा हुन्छ, त्यो विषयमा यस्तो राम्रोसँग, यस्तो सिम्पल वेमा यस्तो राम्रोसँग कथा देखाइएको छ। अनि इन्डिङको म्याक्सिमम् मान्छेहरूले चाहिँ इन्डिङ बुझिएन, इन्डिङ बुझिएन भन्नुभएको छ। मलाई चाहिँ जहाँसम्म लाग्छ यो पार्ट 2 को लागि अनि अलि राम्रोसँग हेरियो भने इन्डिङ पनि बुझिने नै छ होइन। मैले चाहिँ इन्डिङ पनि बुझेँ। त्यो यो चाहिँ पार्ट 2 स्योर आउँछ मलाई जहाँसम्म लाग्छ, बोक्सीको घरको पार्ट 2 स्योर आउँछ। अनि त्यही हो इन्डिङ पनि। अब मैले सबै कथा खोल्न पनि मिल्दैन, कथा मलाई राम्रो छ। अब हजुरहरूले हेर्नुभएको छैन भने एकचोटि पक्कै पनि गएर हेर्नु होला। अब सबै कथा खोलेर मैले बिचरा उहाँको त्यत्रो धेरै लगानी गर्नुभएको फिल्मको कथा खोलेर त्यस्तो पनि गर्न भएन। तर जे होस् एग्रिगेटमा हजुरहरूले ठिक्कै एक्सपेक्टेसन बोकेर जानुभयो भने चाहिँ रियल कहानी छ कि जुन मेरो बाबाले बच्चैदेखि भन्नुहुन्थ्यो कि यस्तो बोक्सी सोक्सीको कुरा निक्लिँदाखेरि कोही पनि बोक्सी हुँदैन, जो मान्छे कमजोर हुन्छ त्यसलाई मान्छेहरूले बोक्सी भन्छन्। अनि कुनै पनि विवाहित महिलालाई जसको श्रीमान घरमा हुनुहुन्छ, जसको परिवार सपोर्टिभ छ, त्यस्तो खाले महिलालाई कहिले पनि मान्छेले बोक्सी भन्दैन। जो विधवा हुन्छ उसलाई मान्छेले बोक्सी भन्छन्, बोक्सी सोक्सी हुँदैन भनेर मेरो बाबाले सधैँ कराउनुहुन्थ्यो। मतलब हामीहरूको कुनै घरमा अब नर्मली त्यस्तो कुरा निक्लिँदाखेरि त्यस्तो हुँदैन भनेर भन्नुहुन्थ्यो। ठ्याक्कै मेरो बाबाले जे भन्नुहुन्थ्यो त्यो कथामा त्यही नै छ कि मलाई बच्चादेखि मेरो बाबाले जे भन्नुहुन्थ्यो त्यो पार्ट 1मा चाहिँ त्यो कथा देखाएको छ। अब कतिपय कुरामा बाध्यता हुन्छ होला, अब त्यसरी घरबाट निकालिसकेपछि धेरै कुराहरू भइसकेपछि बाध्यता भएर नेगेटिभ पक्षमा जानु छुट्टै कुरा हो, हुन्छ होला। अब पार्ट 2मा के देखाउँछ मलाई थाहा भएन, तर जस पार्ट 1 हेर्दा चाहिँ मेरो बाबाले सधैँ भनिरहने गरेको कथा छ कि त्यसमा त अब त्यसलाई अलिक धेरै डेभलप गरिएको छ, अलिक ठुलो बनाइएको छ, आफ्नो ठाउँमा छ। तर जे होस् कथा एकदम राम्रो छ साथीहरू। बोक्सीको घरको रिभ्यू दिन पर्दा चाहिँ राम्रो फिल्म बनेको छ, एकदम राम्रो बनाउनु भएको छ केकी दिजूले। अनि अर्को को हुनुहुन्थ्यो डाइरेक्टर साहबको नाम बिर्सेँ मैले, सरी त्यसको लागि। जे होस् हजुरहरूले गएर हेर्दाखेरि चाहिँ एउटा राम्रो वर्थ it छ, राम्रो तपाईँहरूलाई त्यस्तो बोरिङ हुने, त्यस्तो ए किन गएर हेरेछु मेरो पैसा खर्च भयो भन्ने किसिमको चाहिँ फिल्म छैन, राम्रो छ, हजुरहरूले गएर हेर्न सक्नुहुन्छ। त्यही हो साथीहरू, अब आजभोलि चाहिँ म अलि रेगुलर धेरै भिडियोहरू हालिरहेको छैन, किनभने हजुरहरूले पनि अलि इन्ट्रेस्ट कम देखाइरहनु भएको छ। त्यही भएर अब हजुरहरूले इन्ट्रेस्ट कम देखाएपछि मलाई पनि इन्ट्रेस्ट कम कम हुँदै जान्छ।
त्यही हो, अब फिल्म चाहिँ हेर्नु होला गएर, अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला भिडियोलाई यदि मनपर्छ भने। त्यही हो साथीहरू, सबैजनालाई bye bye, take care, love you all, bye.